नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली सत्य समाचार खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै देशभर गयो ठुलो भूकम्प, मानिसहरूको घरदेखि बाहिर भागाभाग, के कति क्षति भयो यसबारे सब जानकारी। फेरि भर्खरै डडेलधुरामा जीप दुर्घटना, 2 जनाको मृत्यु। बालेन सरकारले सिक्काबाट चुच्चे नक्सा हटाउन लागेका हुन् त, यसबारे सब जानकारी। फरार अभियुक्त 18 वर्षपछि पक्राउ गरेका थिए। यस्तो अपराध। सरकारी कार्यालयमा रक्सी सेवन गरेका 5 जना सरकारी कर्मचारी प्रहरीको फन्दामा। दरबार हत्याकाण्डबारे भर्खरै आयो ठुलो खबर। ठोरीको 2 होटलमा गृहमन्त्रीकै उपस्थितिमा छापा। जीबी राई पक्राउबारे भर्खरै आयो ठुलो खबर। आज ही 5 प्रदेशमा अति भारी वर्षाको सम्भावना, सबै सचेत रहन आग्रह। नयाँ सहमतिपछि मिटर ब्याज पीडितले पाउलान् त न्याय, यसबारे सब जानकारी। र जुत्ता चप्पलको चोरी पैठारी रोक्ने प्रधानमन्त्रीको प्रतिबद्धता। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, डडेलधुराको अमरगढी नगरपालिका 7 खसरे खानमा शनिबार बिहान बोलेरो जीप दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ भने 3 जना घाइते भएका छन्। धनगढीबाट दार्चुलातर्फ जाँदै गरेको जीप बिहान करिब 3 बजे सडकबाट करिब 500 मिटर तल भिरमा खसेर दुर्घटना परेको स्थानीयले बताएका छन्। दुर्घटनाको सूचना प्राप्त हुनसाथ नेपाल प्रहरी, ट्राफिक प्रहरी र सशस्त्र प्रहरीको संयुक्त टोली घटनास्थल पुगेर उद्धार कार्य सञ्चालन गरेको थियो। घाइते 5 जनालाई तत्काल उपचारको लागि डडेलधुरा अस्पताल पुर्याइएको थियो। उपचारकै क्रममा 2 जनाको मृत्यु भएको प्रहरीले जनाएको छ भने बाँकी 3 जनाको अस्पतालमा उपचार भइरहेको छ। दुर्घटनाको कारण खुल्न बाँकी रहेको प्रहरीले जनाएको छ। मृतक र घाइतेहरूको पहिचानसहित घटनाबारे थप विवरण सङ्कलन भइरहेको छ भने प्रहरीले घटनाबारे थप अनुसन्धान अघि बढाएको छ। त्यस्तै दर्शकबिन, दाइजोको विषयलाई लिएर करिब 18 वर्षअघि महिलालाई धारिलो हतियार प्रहार गरेको हत्या गरी फरार रहेका एकजनालाई सिराहा प्रहरीले पक्राउ गरेको छ। सिराहाको बरियापट्टि गाउँपालिका 5 निवासी 25 वर्षीय चन्द्रिका देवी राईलाई हतियार प्रहार गरेर हत्या गरी फरार रहेका स्थानीय 60 वर्षीय रामनाथ राईलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय सिराहाका प्रवक्ता प्रहरी नायक उपरीक्षक रमेश बहादुर पालले जानकारी दिनुभएको छ। दाइजोको विषयलाई लिएर गत 2065 साल भदौ 3 गते बिहान 9 बजेको समयमा चन्द्रिकाका श्रीमान बौद्धा राईसहित 3 जनाले चन्द्रिकामाथि धारिलो हतियार प्रहार गरेको थियो। धारिलो हतियार प्रहारबाट गम्भीर घाइते चन्द्रिकाको भारतको बिहार राज्यको पटनामा उपचार गराउँदा उपचार हुन नसकी पुनः धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान लैजाने क्रममा मृत्यु भएको थियो। घटना पश्चात फरार मध्ये रामनाथ राईलाई खोजी गर्ने क्रममा गाउँबाटै पक्राउ गरी थप अनुसन्धान गरिएको प्रहरी नायक उपरीक्षक पालले जानकारी दिनुभएको छ। त्यस्तै दर्शकबिन, सरकारी कार्यालयमा दिउँसै रक्सी सेवन गरिरहेको अवस्थामा प्रहरीले 5 जनालाई पक्राउ गरेको छ। दिउँसो भूमि प्रशासन कार्यालयमा रक्सी सेवन गरिरहेको उनीहरूले प्रहरीलाई जानकारी गराएका थिए। शुक्रबार कार्यालय समयमै कार्यालयभित्रै रक्सी सेवन गरिरहेको देखिएपछि सेवाग्राहीले जिल्ला प्रशासनमा खबर गरेका थिए। जिल्ला प्रशासन खबर गरे लगत्तै प्रशासकीय अधिकृत लोकबहादुर ढकाल र प्रहरी निरीक्षक सहितको टोली भूमि प्रशासन कार्यालयमा पुग्दा रक्सी सेवन गरिरहेको अवस्थामा उनीहरूलाई रङ्गेहात फेला पारिएको थियो। भूमि प्रशासन कार्यालयका खरिदार सुर्खेत वीरेन्द्रनगर नगरपालिका 11 का युवराज आचार्य, सवारी चालक बारबर्दिया नगरपालिका 7 बस्ने गुलबहादुर चौधरी, गुलरिया नगरपालिका भू सेवा कार्यालयमा कार्यरत गुलरिया नगरपालिका 6 का सन्तोष राणा, लेखन दास, गुलरिया नगरपालिका 4 की दिलमाया डाङ्गी र शुभ थारूलाई भूमि प्रशासन कार्यालयबाट नियन्त्रणमा लिई अनुसन्धान गरिरहेको जिल्ला प्रहरी कार्यालयका डीएसपी रेशम बोहराले जानकारी दिनुभयो। कार्यालयभित्र रक्सी सेवन गरी 5 जनालाई नियन्त्रणमा लिई जिल्ला प्रहरी कार्यालयमा राखिएको र अनुसन्धान भइरहेको प्रमुख जिल्ला अधिकारी गोगन बहादुर हमालले जानकारी दिनुभएको छ। यस विषयमा भूमि प्रशासन कार्यालयका प्रमुख शेरबहादुर थापा र सूचना अधिकारी दिपेन्द्र कुमार बीसीलाई फोन सम्पर्क गर्दा सम्पर्क भएन। त्यस्तै दर्शकबिन, बिहिबार मन्त्री परिषद बैठकले 5वटा निर्णय गर्यो। त्यसमध्ये एउटा थियो नेपाल राष्ट्र ब्याङ्कलाई रु 1 रुपियाँ र 2 रुपियाँ दरका नयाँ डिजाइनका सिक्का निष्कासन गर्न स्वीकृति प्रदान गर्ने। यो निर्णयसँगै विभिन्न मिडिया एन्ड सामाजिक सञ्जालमा नेपालले आफ्नो सिक्कामा रहेको चुच्चे नक्सा हटाउन लागेको भन्ने चर्चा हुँदै आएको छ। यो चर्चाले सरकार र नेपाल राष्ट्र ब्याङ्कको आलोचना समेत भइरहेको छ। नेपाल राष्ट्र ब्याङ्कको आलोचना समेत भइरहेको छ। नेपाल राष्ट्र ब्याङ्कले स्वीकृत डिजाइन, साइज र तौल अनुसारको सिक्का वा नोट आवश्यकता अनुसार आफैले छपाई वा टकमारी गर्न सक्छ। यस्तो नोट वा सिक्काको डिजाइन, साइज वा तौलमा कुनै परिवर्तन गरिएको छ भने चाहिँ यसलाई सरकारबाट स्वीकृत गराउनु पर्ने प्रावधान रहेको छ। नेपाल राष्ट्र ब्याङ्कका प्रवक्ता गुरुप्रसाद पौडेल अहिले सरकारले यो नयाँ डिजाइनको सिक्का छपाईका लागि स्वीकृति प्रदान गर्नुको अर्थ यसको डिजाइन परिवर्तन भएको छ भन्ने पुष्टि हुने बताउँछन्। तर मन्त्री परिषदको निर्णयको जानकारी आइ नसकेकाले यसमा के छ भन्ने आधिकारिक जानकारी राष्ट्र ब्याङ्कसँग नरहेको उनको भनाइ छ। स्रोतका अनुसार राष्ट्र ब्याङ्कले अहिले सिक्काको अघिल्लो भागमा रहेको नेपालको चुच्चे नक्साको सट्टा मुस्ताङमा 7औं शताब्दीमा बनेको लो घ्याउगर घार गुम्बाको चित्र अङ्कित गर्न लागि छ। मुस्ताङको माराङ गाउँमा अवस्थित यो गुम्बा नेपालकै सबैभन्दा पुरानो गुम्बा मानिन्छ। गुरु प्रशान्त भमले निर्माण गरेको अनुमान गरिएको यो गुम्बाको ऐतिहासिक महत्त्व भएकाले यसलाई सिक्कामा राख्न खोजिएको हो। यो राख्दा हाल रहेको नेपालको नक्सा स्वत विस्थापन हुनेछ। संविधानमा रहेको नेपालको निशाना छापमा उल्लेखित नक्सा परिवर्तन गरी लिपुलेख, लिपियाधुरा र कालापानी क्षेत्र समेटिएको चुच्चे नक्सा उल्लेख भएसँगै 2078 सालमा चुच्चे नक्सा भएको सिक्का सार्वजनिक गरिएको थियो। करिब 5 वर्षपछि यो हट्ने भएको छ। त्यस्तै दर्शकबिन, सरकार र मिटर ब्याज पीडित बीच मिटर ब्याजलाई आर्थिक अपराध मान्दै यो कुप्रथाको पूर्ण उन्मूलन भएको घोषणा गर्ने र त्यसबाट सम्पूर्ण फर्जी तमसुक, दृष्टिबन्धक, छिनुवा पास र बाध्यकारी चेकहरू स्वत अवैध र खारेज हुने सहमति भएको छ। यस्तै गृह मन्त्रालयले 3 महिनाभित्र विशेष विधेयकको मस्यौदा तयार गरी मिटर ब्याज नियन्त्रण सम्बन्धी ऐन निर्णयका लागि पहल गर्दै उक्त मुद्दा हेर्ने छुट्टै न्यायीकरण, पीडितको सम्पत्ति र उचित क्षतिपूर्तिको ग्यारेन्टी गरिने सहमति पत्रमा उल्लेख गरिएको छ। वडा कार्यालयमा लेनदेन प्रमाणीकरण गर्दा रकमको वैधानिक स्रोत र ब्याङ्क कारोबारको प्रमाण अनिवार्य गरिनुका साथै आपराधिक लाभ वा भ्रष्टाचारको रकम मिटर ब्याजमा लगाउनेहरूमा माथि कडा कारबाहीको व्यवस्था गरिने, नयाँ ऐनमा वास्तविक भन्दा बढी रकमको कागज बनाउने, ब्याजलाई सवामा जोड्ने, ऋणीलाई छपाइदिने, बढी ब्याज लिने, धम्क्याउने, शारीरिक मानसिक शोषण गर्ने, खाली चेक वा कागजमा जबरजस्ती सही गराउने र सम्पत्ति हत्याउने कार्यलाई अपराध पनि सहमति पत्रमा उल्लेख गरिएको छ।
मिटर ब्याजीको अनुसन्धानका लागि लिखितहरूको फरेन्सिक ल्याब परीक्षण, सम्पत्तिको स्रोतको खोजी र सम्पत्ति शुद्धिकरण मनी लाउन्ड्रिङ अन्तर्गत छानबिन फौजदारी कार्यविधि बमोजिम हुने अदालतमा विचाराधीन मुद्दाहरूको हकमा पीडितको न्यायका लागि कानुनी अडचन फुक्याउने, जिल्ला स्तरमा सहायक प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा पीडितका 3% सहित सहजीकरण समिति गठन गरी 3-6 महिनाभित्र सबै उजुरी फस्ट्याउने गरिने लगायत उल्लेख गरिएको छ। पीडितहरूले 25 असारदेखि सुरु गरेको आन्दोलनपछि यो सहमतिमा पुगेको हो। उनीहरू 3-6 सूत्रीय मागसहित जनकपुर धामको तिरहुतिया गच्छीबाट पैदल न्याय मार्च गर्दै काठमाडौँ लागेका थिए। त्यस्तै दर्शकबिन, हाल देशभर मनसुनी वायुको प्रभाव रहेको मौसमी पूर्वानुमान महाशाखाले जनाएको छ। हाल मनसुनीको न्याय चापीय रेखा पश्चिममा सरदर स्थानभन्दा केही माथि नेपालको तराई भूभाग आसपासमा र पूर्वमा सरदर स्थान आसपासमा रहेको छ, जसको प्रभावले हाल देशभर साधारण यता बादल लागेको छ। कोशी, बागमती, गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशको केही स्थानमा तथा सुदूरपश्चिम प्रदेशको 1-2 स्थानमा हल्कादेखि मध्यमसम्मको वर्षा भइरहेको छ। आज दिउँसो देशभर अधिकांश बादल लाग्नेछ। कोशी, बागमती र गण्डकी प्रदेशका हिमाली भूभागमा धेरै स्थानमा तथा लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका हिमाली भूभागमा केही स्थानमा चट्याङसहित मध्यमसम्म वर्षाको सम्भावना रहेको छ। देशका पहाडी र तराई भूभागको धेरै स्थानमा चट्याङसहित मध्यमसम्म वर्षाको सम्भावना रहेको छ। कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका पहाडी र तराई भूभागमा थोरै स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। त्यस्तै दर्शकबिन, मेक्सिको दक्षिणी तट नजिकै शुक्रबार 7.3 म्याग्निट्युडको शक्तिशाली भूकम्प गएको छ। भूकम्पपछि प्रशान्त महासागरका केही क्षेत्रहरूमा सुनामीको चेतावनी जारी गरिएको छ। अमेरिकी सुनामी चेतावनी प्रणालीका अनुसार भूकम्पका कारण मेक्सिको र ग्वाटेमालाको तटीय क्षेत्रमा सामान्यभन्दा 0.3 देखि 1 मिटरसम्म अग्लो र खतरनाक सुनामीको छाल आउन सक्ने सम्भावना रहेको छ। दक्षिणी मेक्सिको ओक्साका राज्यका गभर्नर सालोमन जाराकुजले भूकम्पको धक्का मध्यम खालको महसुस गरिएको बताएका छन्। राहतको कुरा यो छ कि हालसम्म कुनै ठूलो धनजनको क्षतिको विवरण प्राप्त भएको छैन। बाँकी अपडेट अर्को भिडियोमा।